श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
भवसागर यो पार लगाओ।
भवसागर यो पार लगाओ।
आओ श्याम फेरि मुरली बजाओ।
आओ श्याम फेरि मुरली बजाओ।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
अहंकारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो।
असुर प्रवृत्ति बढिसक्यो।
आओ श्याम फेरि मुरली बजाओ।
धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते चलो, सबको गले से लगाते चलो। धर्म की ज्योति जगाते चलो, धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो, भक्ति की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। त्याग दो भेद धनी निर्धन, त्याग दो भेद धनी निर्धन, मुक्ति की मार्ग बताते चलो, मुक्ति की मार्ग बताते चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो।
करना कभी न छोड़ो, कीर्तन हमेशा करना। सत्संग करना कभी न छोड़ो, कीर्तन हमेशा करना। मेला उत्सव पारायण को भी करते कराते रहना। मेला उत्सव पारायण को भी करते कराते रहना। प्रेम से माला फिराती चलो, प्रेम से माला फिराती चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। धर्म की ज्योति जगाती चलो, धर्म की ज्योति जगाती चलो, प्रेम की गंगा बहाते चलो, प्रेम की गंगा बहाते चलो। राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते चलो, सबको गले से लगाते चलो, सबको गले से लगाते चलो।
सावित्रीले भन्दछिन् कि हे धर्मराज,
धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो।
मलाई हजुरले धर्मको बारेमा कथा सुनाइबक्सियो।
प्रेमको गंगा अनि धर्मको ज्योति जगाउँदै हजुर हामीले जीवनमा लिएर आएको केही होइन, लानु केही पनि छैन।
वास्तविक धर्म भनेको के हो? र धर्मराजले सावित्रीलाई धर्मको बारेमा के।
हामी संसारमा आउँदा केही गर्छु भनेर आयौँ, संसार छोडेर जाँदा केही दिएर जान सकौँ। यो धर्मको नीति हो। र धर्मको परिभाषा सोध्नुहुन्छ गरुड पुराणमा भगवान कृष्णलाई गरुडजीले, धर्म भनेको के हो, धर्म भनेको के हो भनेर सोध्नुहुँदा भगवान कृष्ण भन्नुहुन्छ गरुडजीलाई, आँखाको धर्म हेर्ने हो भने मुखको धर्म बोल्ने हो, नाकको धर्म सुँघ्ने हो भने हातको धर्म काम गर्ने हो, पाउको धर्म यात्रा गर्ने हो। अनि कसरी बुझ्ने त प्रभु, एक कुनै त कथा भनिस्यो न। भगवान कृष्ण भन्नुहुन्छ, हे गरुडजी, एक पटक एकजना व्यक्ति बाटोमा हिँडिरहेको थियो, मलाई बचाउनुहोस् बचाउनुहोस् भन्दै। त्यो दुईवटा बाटोको बिचमा एकजना सन्त ध्यान गरिरहनु भएको थियो। मलाई बचाउनुहोस् भनेर भनिरहेको बेलामा उहाँको नजर खोल्न भ्याइएन। त्यो व्यक्ति नजर त खुल्यो, त्यो व्यक्ति त्यहाँबाट एउटा बाटोमा लाग्यो जो अर्को व्यक्तिले उसलाई लखेट्दै आएको थियो। त्यो व्यक्तिसँग उसको हातमा तरवार थियो। उसले सोध्यो कि ए सन्त महात्माजी, तपाईँले मैले जसलाई लखेटेर लिएर गएको थिएँ नि, त्यो व्यक्ति यो बाटो पो गयो कि यो बाटो गयो? तपाईँ त धाँत्नुहुन्न, तपाईँ त छलकपट गर्नुहुन्न, तपाईँले त कहिले पनि असत्य बोल्नुहुन्न। भन्नुहोस् न, मैले जसलाई मार्नको निमित्त, वध गर्नको निमित्त म लखेट्दै आएको छु, त्यो मेरो शत्रु हो, त्यो मेरो दुश्मन हो, म उसलाई मार्दैछु, तर तपाईँले ढाँट्न पाउनुहुन्न, तपाईँले भन्नु पर्यो। सन्तलाई धर्म सङ्कट पर्यो। सत्य बोलौँ भने त्यसको मृत्यु हुन्छ, ढाँटौँ भने सन्त हुनु भएन। अनि सन्तले भन्नुभएछ, अरे भाइ, आँखाले बोल्दैन, मुखले देख्दैन। उत्तर दिनुभयो कि आँखाले बोल्दैन, मुखले देख्दैन, आँखाले बोल्दैन, मुखले देख्दैन भनिरहनु भएछ। अब न सन्तलाई तरवारले हिर्काउन मिल्ने, न सन्तसँग घरिघरि सोध्न मिल्ने। उहाँले नजर बन्द गर्नुभयो। हेर, कृष्ण भगवान भन्नुहुन्छ, हे गरुडजी, अब त्यो सन्त महात्माले यदि सत्य बोल्नु भएको भए त्यो व्यक्तिको मृत्यु हुन्थ्यो। अब ढाँट्नु भएको भए पनि सन्त हुने थिएन। तर धर्म चाहिँ चेन्ज गरिदिनु भयो कि उहाँले। आँखाले देख्दैन, ओठले बोल्दै, यानि आँखाले बोल्दैन, ओठले देख्दैन भन्नुभयो। ओठको धर्म बोल्ने हो, देख्ने होइन। अनि नेत्रको धर्म हो हेर्ने हो, बोल्ने होइन। आफ्नो आफ्नो धर्म छ शरीरमा। त्यसैले नेत्रेन साधु विलोकेन पादौ न तीर्थौ गतौ भनिन्छ। पाउले तीर्थ धाउनै पर्छ, नेत्रले साधु सन्तको दर्शन गर्नुपर्छ, भगवानको दर्शन गर्नुपर्छ। जेने दर्शन नेत्रे थरे तेरे अङ्ग शीतल छाए। गुजराती भाषा हो। के भनिन्छ भने जसको दर्शनले मात्रै पनि आँखालाई शीतलता मिल्छ अरे, त्यो चाहिँ दर्शन गर्नु रे। कसैको आँखामा क्रोध जाग्छ भने क्रोधात् भवति समूह, हैन, समूह स्मृति भंसात्। हामीलाई स्मृति नै विस्मृति बनाइदिन्छ धेरै क्रोध आयो भने। त्यसैले भगवान कृष्ण गीताको 16 अध्यायमा भन्नुहुन्छ, अभयं स्वत संशुद्धिर ज्ञान योग व्यवस्थित दानस दमश्च यज्ञश्च स्वादयस्तप आर्जम अहिंसा सत्यम क्रोध त्याग शान्ति र पैशुनम दया भूतेषु लोलुप्तम मार्वरहिर चापलम तेज क्षमा धृति शौच। हेर्नुस् त, तपाईँ हामीमा हुनुपर्ने धर्मको गुण बताउनु भयो अर्जुनलाई भगवान कृष्णले। आज गरुडजीलाई विष्णु भगवानले, यानि गरुड पुराणमा भगवान कृष्ण भन्दै हुनुहुन्छ, शरीरको पनि आफ्नो धर्म छ। त्यसैले श्रोत्रम स्पर्शम च रसनं घ्राणम एव च अधिष्ठाय मनसाय विषयानुपश्यते उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषा। यो नजरले, ज्ञान चक्षुले संसार हेर्ने हो। बिना सरस्वती माताको कृपा नभइकन हेर्ने दृष्टिमा क्रोध भरिएको हुन्छ। कसैले हेर्दा पनि डर लाग्छ। त्यसैले घरमा कुकुर पाल्नु रे, बिरालो नपाल्नु रे। बिरालोले हेर्दै डर लाग्छ, हैन? कुकुरले हेर्दाखेरि नै करुणात्मक देखिन्छ नि परिवारलाई। कुकुरले भन्छ रे, म यो घरको सेवक हुँ, मैले यो घरको संरक्षण दिनुपर्छ। बिरालोले भन्छ रे, यो घरको म मालिक हुँ, त्यसैले त मलाई जहिले पनि मलाई भोजन खिलाउँछ, सेवा गर्छन्, म जहाँ हुन्छु त्यहीँ मलाई भोजन दिन्छ, त्यसैले म घरको मालिक हुँ भन्छन् बिरालोले। कुकुरले भन्छ म घरको सेवक हुँ। त्यति फरक छ। हेर्ने तरिका पनि त फरक छ नि, हजुरले अनुभव गर्नुभएको होला। यो आँखाभित्र संसार छ। त्यसैले यो आँखामा नेत्रेन साधु विलोकेन, साधु सन्तको दर्शन गर्नको निमित्त, गुरुजनहरूको दर्शन गर्नको निमित्त, परमात्माको दर्शन गर्न निमित्त यो नजर ललायत हुनुपर्छ। अनि देख्ने बित्तिकै शीतलता हुनुपर्छ रे। जेने दर्शन नेत्रे थरे तेमा अङ्गल शीतल छाए। हाम्रो अन्तस्करणमा शीतलता प्राप्त होस्, आनन्दता प्राप्त होस्, हेराइले पनि थाहा हुन्छ। त्यसैले त परमात्मा भन्नुहुन्छ तारतम बानीमा, मेरी रूह नैनकी पुतली तिन पुतली में राखौँ मासुक। मासुक भनेको परमात्मा। हामी आशिक बन्नुपर्छ परमात्मालाई मासुक बनाएर, अनि नजरमा परमात्मालाई सजाउनु पर्दछ। धर्मले शीतलता दिँदछ। धृति क्षमा दमस्तोय शौच इन्द्रिय निग्रह।
धीविद्या सत्यम क्रोध दशकम धर्म लक्षणम। धर्ममा लागेको व्यक्तिहरू धेरै क्रोधित हुनु हुँदैन। त्यसैले मांस खानु नहुने, मदिरा पिउनु नहुने, क्रोध जगाउँछ त्यसले है। क्रोधितबाट मुक्त हुनको निमित्त हामीलाई शुद्ध आहार विहार, शुद्ध विचार व्यवहार हामीमा हुनुपर्ने यो धर्मको नीति हो। पानीको धर्म चिसो हो, आगोको धर्म गरम हो, सूर्य नारायणको धर्म उज्यालो दिनु हो, धरती माताको धर्म अन्न उब्जाउने हो, खोर्सानीको धर्मै पिरो दिनु हो, कागतीको धर्म नै अमिलो दिनु हो, शरीरको धर्म चितासम्म जाने हो, मनको धर्म चन्द्रमा प्राप्त गर्ने हो, बुद्धिको धर्म ब्रह्माजी प्राप्त गर्ने हो, चित्तको धर्म वासुदेव प्राप्त गर्ने हो। यो हातले इन्द्रदेव प्राप्त गर्नुपर्छ, पाउले विष्णु भगवान प्राप्त गर्नुपर्दछ, यो जिब्रोले वरुणदेवलाई प्राप्त गर्नुपर्छ, यो छालाले वायुदेवलाई प्राप्त गर्नुपर्छ, यो नेत्रले सूर्यनारायणको दर्शन गर्नु प्राप्त गर्नुपर्छ, यो ओठले तल्लोको ओठ लज्जा, माथिको ओठ लोभ, यो प्राप्त गर्दछन्। अनि यो दाँतको मालिक धर्मराज हुनुहुन्छ, मनको मालिक चन्द्रमा हुनुहुन्छ, शरीरको मालिक देवी देवता हुनुहुन्छ, आत्माको मालिक पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। त्यसैले परमात्मालाई चिन्नु पर्दछ। हजुर हामीले र हाम्रो हृदयमा दीप प्रज्वलन होस्, दीप जलोस् घर घरमा, अन्तर्हृदयमा, हाम्रो अन्तस्करणमा दीप प्रज्वलन होस्। र आज धर्मको व्याख्या मैले यहाँलाई संक्षिप्त रूपमा श्रवण गराएँ। भोलि पुनः म धर्म र कर्मको साथसाथ लिएर मानव जीवन र विज्ञानको बारेमा हजुरलाई सारांश श्रवण गर्ने प्रयास गर्नेछु। यो भजन पश्चात झाँकी लीला, देवलीला, धर्मले धरतीमा असाध्यै दुःख पाउनु भएको छ। आज कलियुगमा धर्मको के भइरहेको छ? धर्म लङ्ग्रो भएको छ। सत्ययुगमा धर्मको एउटा हात प्रलय भयो, त्रेता युगमा एउटा पाउ प्रलय भयो, द्वापर युगमा एउटा हात प्रलय भयो। त्यसैले सत्य नास्ति तपो शौच दया दानम न विद्यते। अब धर्म लङ्ग्रो भएको छ। त्यो धर्मलाई कलिरूपी कालले कसरी दुःख दिँदछ अनि धर्मरूपी गोरु र अनि पृथ्वी माता रूपी बैल यानि गौ माताको संवाद हुँदछ। किनकि यो भागवतको प्रसङ्ग हो भने वास्तवमा धर्म किन दुखी छन् त? सत्ययुगमा एउटा अङ्ग नष्ट भयो, त्रेता युगमा अर्को अङ्ग नष्ट भयो, द्वापर युगमा एउटा अङ्ग यानि सत्ययुगमा चारैवटा हात पाउ हुनुभएको धर्मराज आज धर्म लङ्ग्रो भएको छ। त्यसैले धर्मको लागि हामीलाई साधना गर्नुपर्ने, धर्मको निमित्त सत्सङ्ग चाहिने, सत्सङ्ग गर्नुपर्ने। आज हजुरको सानिध्यमा हामी आएका छौँ। यहाँ सप्त दिवसीय कार्यक्रममा हजुरको साथमा छौँ। यो आयोजक कमिटीलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हाम्रो अघि भजन गायकजीले भनिसक्नुभयो, हामी यहाँ दोस्रो पटक आउँदैछौँ। हामी म्यानमार देशमा 5 पटक आयौँ, हामी हङकङमा 4 पटक गयौँ, हामी थाइल्यान्डमा 4 पटक पुग्यौँ, लन्डनमा 3 पटक पुग्यौँ। धेरै देशमा हाम्रो कार्यक्रम, सत्सङ्ग कार्यक्रम, धार्मिक अनुष्ठान भएको छ। तर यो म्यानमारमा 5औं पटक आउँदैछौँ। परमात्माको कृपाले हजुरको सानिध्य पाइरहेका छौँ। धर्म की ज्योति जगाते चलो, प्रेम की गंगा बहाते चलो।
दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा।
प्रेम भावले ताली बजाउनुहोला। जय होस्।
गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू। गाउँ हामी यहाँ सधैँ सधैँ ज्ञानका उज्याला सङ्गीतहरू। बहाऔँ हामी यहाँ सधैँ सधैँ प्रेम र शान्तिका यमुनाहरू। अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा। टुक्राऔँ मानवका व्यथाहरू, जगाऔँ मानवका चेतनाहरू। टुक्राऔँ मानवका व्यथाहरू, जगाऔँ मानवका चेतनाहरू। बसौँ यहाँ स्वर्ण युगहरू, लगाऔँ शान्तिका नाराहरू। अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, दीप जलोस् घर घरमा। दीप जलोस् घर घरमा, अन्तर हृदय आँगनमा, यो देशमा सारा विश्वमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा, दीप जलोस् घर घरमा।
हजुरहरूको घर घरमा ज्ञानको दीप प्रज्वलन होस् भन्ने शुभकामना र शुभभावना दिँदै आउनुहोस् हामी कली र परीक्षित राजाको झाँकी लीला हेरौँ। सत्यवादी राजा परीक्षितको जीवनी भागवतको माध्यमबाट हजुर श्रवण गर्नुहुन्छ भने जुन धर्मरूपी बैललाई अनि गौ माता रूपी पृथ्वीलाई दुःख कष्ट दिएका कली, उसको लीला के रहेछ हामी झाँकीको लीलाकोबाट अवलोकन गरौँ।
महाराज कलीको जय जयकार गर। बोलो महाराज कलीको
जय हो, जय हो।
महाराज कली
जय हो, जय हो महाराज।
मलाई अधर्म मनपर्छ, अधर्म। जहाँ मनुष्यले पाप गर्छन् त्यहाँ मेरो वास हुन्छ। मेरो वास भनेको पापमा हो। त्यसैले मनुष्य हो, पाप गर, मलाई खुसी पार, मलाई प्रसन्न बनाऊ। सुन मनुष्य हो, पाप गरेर मलाई प्रसन्न बनाऊ। बोल महाराज कलीको
जय हो महाराज, जय हो।
महाराज कलीको
जय हो, जय हो।
महाराज कली
जय हो महाराज, जय हो।
अब यत्तिकै बस्नु छैन। कसले पाप गरेको छ, कसले धर्म गरेको छ। पाप धर्म।
आऊ श्याम फेरि मुरली बजाऊ,
आऊ श्याम फेरि मुरली बजाऊ।
भव